여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ 뭣에 대한 सम्बन्धी चाहिँ क्वेसनहरू चाहिँ लिएर आएको छु र विशेष गरी हाम्रो यो फाइनल एक्जाममा चाहिँ 뭣에 대한 बारे चाहिँ जहिले पनि दुईटा प्रश्न चाहिँ सोध्ने भएको कारणले आजको यो भिडियो चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण चाहिँ हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राख्नुहोला ताकि आगामी दिनमा नयाँ भिडियोहरू आउँदाखेरि सबैभन्दा छिटो चाहिँ तपाईहरु सामु चाहिँ आउनेछ। सो अब हामी ढिला नगरी 뭣에 대한तर्फ चाहिँ अघि बढौँ है। सो सबैभन्दा सुरु एक नम्बरमा हेरौँ। एक नम्बरमा हेर्नुभन्दा अगाडि तल यसको अप्सनहरू हेरौँ है। एकमा छ छादोङछा सुरी, छादोङछा भनेको गाडी, सुरी भनेको मर्मत, गाडीको मर्मत। त्यसै गरी अर्को छ छादोङछा सेक्साङ, छादोङछा सेक्साङ, सेक्साङ भनेको रङ है, कलर, गाडीको कलर। त्यसै गरी अर्को छ छादोङछा सङनुङ, गाडीको सङनुङ भनेको चाहिँ यो प्रदर्शन है, गाडी प्रदर्शन। त्यसै गरी चारमा छ छादोङछा फुरेन्दु, फुरेन्दु भनेको चाहिँ ब्रान्ड है, गाडीको ब्रान्ड। अब माथि हेरौँ है, छादोङछा ए सेक्साङुन खुमेसी चुङ्यु हाम्निदा के भनिरहेको छ त, गाडीको रङ खरिद गर्ने समय चाहिँ महत्त्वपूर्ण हुन्छ। अर्थात् गाडी किन्ने बेलामा चाहिँ रङ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ अरे। खमजङसेक पाल्गानसेक खुरिगो उनसेगुन, खमजङसेक भनेको चाहिँ यो कालो रङ हो, पाल्गानसेक रातो रङ, खुरिगो र उनसेक भनेको चाहिँ चाँदी रङ है। कालो रङ, रातो रङ र चाँदी रङ। खाजाङ मानी भनेको सबैभन्दा धेरै सन्थेक थोइनुन सेक्साङ इम्निदा भनेको सबैभन्दा धेरै छनौट हुने रङ हो, सबैभन्दा धेरै चाहिँ छनौट हुने रङ हो। सो अब यो चाहिँ के बारे चाहिँ भनिरहेछ त, तल अप्सनमा अब कुन चाहिँ मिल्छ त अप्सन हेरौँ है। अब यो एकमा छ गाडी मर्मत, गाडी मर्मत सम्बन्धी यहाँ माथि भनेको छ त, छैन नि, यो मिल्दैन। तिनमा छ छादोङछा सनुङ, सनुङ भनेको गाडीको यो प्रदर्शन सम्बन्धी पनि छैन। त्यसै गरी चारमा छ छादोङछा फ्रेन्ड ब्रान्ड, गाडीको ब्रान्ड सम्बन्धी भनेको छ त, त्यो पनि छैन। मिल्ने भनेको दुई है, छादोङछा सेक्साङ भनेको गाडीको रङ अथवा कलर, कलर सम्बन्धी, रङ सम्बन्धी त्यही बारे कुरा गरिरहेको छ नि त, एन्सर दुई हुन्छ है। सो त्यसै गरी अब हामी दुई नम्बरमा हेरौँ है। हाङ्गुगेसनुन खिम्चिनुन मेउ छुङयोहान फान्छानिम्निदा। कोरियामा चाहिँ खिम्ची चाहिँ ज्यादै महत्त्वपूर्ण फान्छान भनेको चाहिँ साइड डिस हो। खिम्ची भनेको चाहिँ एउटा साइड डिस है, साइड डिस हो। खिम्चिनुन फेचुवा खोचुत खारु मानुल सेङ्गान दुङे भनेको खिम्ची चाहिँ फेचु भनेको चाइनिज बन्दा है, बन्दा। खिम्ची चाहिँ बन्दा, चाइनिज बन्दासँगै खोर्सानीको पेस्ट, लसुन, अदुवा आदि छेरियोरुल मान्दुरा जिम्निदा भनेको सामग्रीद्वारा चाहिँ बनाइन्छ। मेउन मातगुवा भनेको पिरो स्वादसँगै सिवनहान मासी थुक्जिङ इम्निदा भनेको पिरो स्वादसँगै शीतल अथवा चिसो स्वाद चाहिँ विशेषता हो। खिम्चिनुन थायाङहान भनेको खिम्ची चाहिँ विभिन्न प्रकारको योरिए भनेको खानामा ख्यथुर्य मक्सुम्निदा भनेको साइड डिस खान्छ। सो अब एकचोटि फेरि यसलाई मजाले बुझौँ है। कोरियामा चाहिँ खिम्ची चाहिँ ज्यादै महत्त्वपूर्ण चाहिँ साइड डिस हो। अब खिम्ची चाहिँ अब चाइनिज भन्दा खोर्सानीको पेस्ट, लसुन, अदुवा आदि जस्ता सामग्रीद्वारा चाहिँ बनाइन्छ। अब पिरो स्वादसँगै चिसो शीतल स्वाद चाहिँ यसको विशेषता हो। खिम्ची चाहिँ विभिन्न प्रकारको खानामा चाहिँ साइड डिस बनाएर साइड डिसको रूपमा चाहिँ खान्छन्। सो अब यो के बारे छ त, तल अप्सनमा हेरौँ है। एकमा छ खिम्ची यक्सा, खिम्चीको चाहिँ इतिहास। अब यहाँ इतिहास सम्बन्धी भनेको छ त, छैन नि, यो मिल्दैन है। अब अर्को छ खिम्चिए चोङ्न्यु भनेको खिम्चीको चाहिँ प्रकार। अब खिम्चीको प्रकारबारे यहाँ भनेको छ त, यो प्रकारको, यो प्रकारको भनेर भनेको छ त, छैन नि, यो पनि मिल्दैन। तिनमा छ खिम्चिए यङयोङसा भनेको खिम्चीको चाहिँ पौष्टिक तत्त्व अरे, यो सम्बन्धी पनि यहाँ छैन। अब मिल्ने भनेको चार है, खिम्चिए छेरियो वा ख्वाजङ भनेको खिम्चीको सामग्रीसँगै ख्वाजङ भनेको यो कोर्स हामीले पढ्छौँ नि, तर यो ख्वाजङ भनेको के हो त, प्रक्रिया पनि भन्छ है। खिम्चीको चाहिँ सामग्रीसँगै त्यसको प्रक्रिया बनाउने त्यसको प्रक्रिया, एन्सर 4 हुन्छ है। सो त्यसै गरी 3 नम्बरमा हेरौँ है, खुइमागेरुल किल्तेनुन मन्ज खुइमागेरुल छाग्गे मान्दुम्निदा। के भनिरहेको छ त, खुइमागे भनेको के हो त, कानमा लाउने ठेडी है, जुन चाहिँ हल्ला हो हल्ला यस्तो चिज आवाजहरूलाई चाहिँ रोक्नको लागि चाहिँ कानमा लगाउने ठेडी। सो कानमा लगाउने ठेडी चाहिँ लगाउने बेलामा मन्ज सर्वप्रथम खुइमागे कानमा लगाउने ठेडी चाहिँ सानो गरी बनाउनु पर्छ अरे। पहिला चाहिँ के गर्नु पर्यो अरे, खुइमागेलाई सानो गरी बनाउनु पर्यो। खुथाउमे त्यसपछि सानो गरी बनाएपछि त्यसपछि खुइए भनेको कानमा खुइमागेरुल वान्जनी मिर नसुम्निदा के भनेको छ त, त्यसपछि चाहिँ कानमा लगाउने ठेडी चाहिँ पूर्ण रूपमा चाहिँ ढकेलेर राख्नुपर्छ, मतलब कानभित्र चाहिँ ढकेलेर राख्नुपर्छ। छाग्यङ हु भनेको लगाएपछि याक लगभग, याक भनेको चाहिँ लगभग है। सिप ओ छो भनेको 15 सेकेन्ड, छङ्दो नुरुम्निदा भनेको 15 सेकेन्ड जति चाहिँ थिच्नुपर्छ। सो अब यो चाहिँ के सम्बन्धी छ त, तल अप्सनमा हेरौँ है कुन चाहिँ मिल्छ एन्सर। सो 1 नम्बरमा हेरौँ है, फोगु ख्वानली फाङबब भनेको सुरक्षा औजारलाई चाहिँ रेखदेख गर्ने तरिका, यो मिल्छ त, यो मिल्दैन। दुईमा हेरौँ, फोगु छाग्यङ फाङपप भनेको सुरक्षित औजार लगाउने तरिका, यो चाहिँ मिल्न सक्छ है, किनकि यहाँ माथि के भनेको छ त, लगाउने तरिका चाहिँ यहाँ सिकाइरहेको छ। सुरुमा सानो बनाउने, त्यसपछि पूर्ण रूपमा चाहिँ कानमा चाहिँ बिस्तारै ढकेल्ने, त्यसपछि चाहिँ लगाएपछि 15 सेकेन्ड जति चाहिँ के गर्नु, थिच्नुपर्छ, त्यसो भनिरहेको छ नि त माथि। सो एन्सर यो हुन्छ है, सुरक्षित औजार लगाउने तरिका भनिरहेछ। तिनमा छ फोगु छङ्नी फाङबक सुरक्षित औजार व्यवस्थापन गर्ने तरिका, यो मिल्दैन। चारमा छ फोगु छमगम फाङबक भनेको सुरक्षित औजार परीक्षण निरीक्षण गर्ने तरिका, यो पनि मिल्दैन। एन्सर 2 हुन्छ है। सो त्यसै गरी 4 नम्बरमा हेरौँ है, खपुछिप छागबुल हाल्तेनुन आन्जन्तेरुल फान्दुसी छागुङ हेया हाम्निदा। के भनिरहेछ त, खपुछिप भनेको फर्मा है, फर्माको काम गर्ने बेलामा सुरक्षित बेल्ट चाहिँ अनिवार्य लगाउनै पर्छ। तोनुन हामके भनेको फेरि साथै इल्हानुन थोङ्नुवा भनेको काम गर्ने सहकर्मीहरूसँग, छुङबुनी भनेको पर्याप्त, पर्याप्त ये ज्ञानुल भनेको विचार राय चाहिँ छुगो फादुमेन्छ भनेको दिने पाउने भनेको आदान प्रदान गर्दै, छागबुल हेया भनेको काम गर्यो भने मात्र सागोरुल फाङ्जी हाल्छु इसुमिदा दुर्घटना चाहिँ रोकथाम गर्न सकिन्छ। के भनिरहेछ त, फर्माको काम गर्ने बेलामा सुरक्षित बेल्ट चाहिँ अनिवार्य लगाउनै पर्छ, साथै काम गर्ने सहकर्मीहरूसँग चाहिँ पर्याप्त चाहिँ विचारहरू, कुराहरू, रायहरूलाई चाहिँ आदान प्रदान गर्दै चाहिँ काम गर्यो भने मात्र दुर्घटनालाई चाहिँ रोकथाम गर्न सकिन्छ। सो अब तल अप्सनमा हेरौँ कुन चाहिँ मिल्छ है। एकमा छ आन्जन सूची सुरक्षाको नियम, दुईमा छ सिसा लान्ने सुविधाको जानकारी, तिनमा छ सायङ फाङबब प्रयोग गर्ने तरिका र चारमा छ दोगु ख्वानली भनेको औजारको रेखदेख। कुन चाहिँ मिल्छ त? यहाँ मिल्ने भनेको एक है, आन्जन सूचिक भनेको सुरक्षित नियम, सुरक्षित नियम सम्बन्धी छ नि त। अब सुविधाको जानकारी बारे छैन, प्रयोग गर्ने तरिका सम्बन्धी छैन, साथै औजार रेखदेखको सम्बन्धी पनि छैन। एन्सर एक हुन्छ है। सो त्यसै गरी 5 नम्बरमा हेरौँ है, इगसुन छन्जगुरु भनेको यो कुरा, छन्जगुरु भनेको पूर्ण रूपमा है, यो कुरा चाहिँ पूर्ण रूपमा नोदोङ, नोदोङ भनेको श्रम है, नोदोङ भनेको श्रम अनि खेगुब भनेको चाहिँ यो वर्ग, यो कुरा चाहिँ पूर्ण रूपमा श्रम वर्गमा फाछ्यजिन हारु इम्निदा भनेको समर्पित भएको दिन हो। मानुन खुग्गाएस भनेको धेरै राष्ट्रबाट यी नारुन थारुन नाले खिने माम्निदा, यो दिन अरू दिनमा मनाइन्छ अथवा स्मरण गरिन्छ। खुराना तर छोएदे खुग्गाएस भनेको अधिकतम अथवा धेरै राष्ट्रमा यी नारे भनेको यो दिन चाहिँ ओवल इरिल छङ हाम्निदा भनेको 5 महिना 1 गते चाहिँ तोकिएको हुन्छ। सो अब यो के सम्बन्धी छ त? तल अप्सनमा हेरौँ है। एकमा छ सामिलजल, सामिलजल भनेको स्वतन्त्रता दिवस जुन चाहिँ 3 महिना 1 गते, 3 महिना 1 गते चाहिँ मनाउँछन्। अर्को छ छुसक, छुसक भनेको कोरियाको चाडपर्व। त्यसै गरी अर्को छ खुन्द्रो जायनाल भनेको मजदुर दिवस र त्यसै गरी चारमा छ सक्का थान सिनिल भनेको चाहिँ बुद्ध जयन्ती। अब यहाँ सिम्पली हामीले बुझ्नुपर्ने के छ त, माथिको सेन्टेन्स मात्र बुझ्यो भने पनि एन्सर छनौट गर्न सकिन्छ है। के भनिरहेको छ त, यो कुरा चाहिँ पूर्ण रूपमा चाहिँ श्रम वर्गमा चाहिँ समर्पित भएको दिन हो भनेपछि श्रम वर्गमा समर्पित भएको दिन भएपछि तल कुन चाहिँ मिल्छ त, मजदुर दिवस, खुन्द्रो जायनाल। एन्सर कुन हुन्छ, 3 हुन्छ है। सो त्यसै गरी 6 नम्बरमा हेरौँ, ओनुल हेया हाल छागबुल छलगुन छोरी पिम्निदा। आज गर्नुपर्ने काम, छलगुन भनेको चाहिँ फलामको रड है, फलामको रड जोड्ने हो। मन्ज सर्वप्रथम यगिए इन्नुन भनेको यहाँ भएको छलगुनुल यी चुङ्गुल, चुङ्गुरो भनेको सर्वप्रथम यहाँ भएको फलामको रड चाहिँ दुई तल्लातिर ओम्ग्य नोगो भनेको सारी राखेर खुथाउमे भनेको त्यसपछि छोरी छागबुल हागे सुमिदा भनेको जडानको काम चाहिँ गर्नेछु। ओनुल्दो आन्जन हागे आज पनि सुरक्षित गरी इले छुसिगी फारमनिदा काम गरिदिन कामना गर्छु। सो अब यो के सम्बन्धी छ त? तल अप्सनमा हेरौँ है। एकमा छ छागप सिन्चङ कामको निवेदन अरे, निवेदन सम्बन्धी छ त? छैन नि। दुईमा छ छागप छुए भनेको कामको सावधानी होसियारी, यो सम्बन्धी पनि छैन। तिनमा छ छागप थेदो, थेदो भनेको के हो त? प्रवृत्ति है, यो आचरण भन्छ नि। जस्तै अब कुनै पनि हामी कम्पनीमा आबद्ध भएर काम गर्छौँ भने जस्तै हाम्रो आचरण के हुनु पर्यो त? हाम्रो त्यो कम्पनीको हामीले पोसाक लाउनु पर्यो, चिटिक्क गरी लाउनु पर्यो, त्यहाँको नियमहरू पालना गर्नु पर्यो, त्यसलाई के भन्छ त? थेदो भन्छ है। त्यसै गरी 4 नम्बरमा हेरौँ छागप सिगी। छागप सिगी भनेको के हो त? कामको समय पनि भन्छ र अर्को यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि आजको कामको समय भन्ने पनि बुझिन्छ है, आजको कामको समय भन्ने पनि बुझिन्छ। सो माथि अब एकचोटि बुझौँ ल फेरि। आज गर्नुपर्ने काम चाहिँ आज गर्नुपर्ने काम चाहिँ फलामको रड चाहिँ जडान गर्नु छ। सर्वप्रथम यहाँ भएको रड चाहिँ दुई तलामा चाहिँ सारी राखे र त्यसपछि चाहिँ जडानको काम चाहिँ गर्नेछु। आज पनि सुरक्षित गरी चाहिँ काम गर्ने कामना गर्दछु। भनेपछि यहाँ चाहिँ एन्सर धेरैले चाहिँ 3 लाउनुहुन्छ है, थेदो, छागप थेदो, यो कामको आचरणमा चाहिँ लाउनुहुन्छ है। यसो चाहिँ मिल्दैन। कामको आचरण भनेको त हामीले जस्तै अब त्यो कम्पनीभित्रको के गर्नु पर्यो, कुराहरू चाहिँ मान्नु पर्यो कि हामीले इमान्दार भएर चाहिँ गर्नु पर्यो, त्यसलाई चाहिँ भन्छ कामको आचरण। यहाँ मिल्ने भनेको 4 है, छागप सिगी। छागप सिगी भनेको काम गर्ने समय अथवा आजको कामको समय, आजको कामको समय, यसरी चाहिँ हामीले बुझ्न सक्छौँ है। त्यसैले एन्सर 4 हुन्छ। यहाँ के भनिरहेको छ? आज गर्नुपर्ने काम भनिरहेको छ नि त, सो एन्सर 4 हुन्छ है। सो त्यसै गरी 7 नम्बरमा हेरौँ, हेमादा खोयङ हगाझेरो हाङ्गुग इलहार भनेको प्रत्येक वर्ष रोजगार अनुमति प्रणालीद्वारा कोरिया काम गर्न खानुन वेगुगिन खुनरोजा भनेको जाने विदेशी मजदुर याक, याक भनेको लगभग है, याक लगभग ओमान फाल्छन म्यङ इसुमेदा भनेको 50,000 8 पनि छ, 58,000 जना चाहिँ छ। के भनिरहेको छ त? प्रत्येक वर्ष चाहिँ रोजगार अनुमति प्रणालीद्वारा कोरिया काम गर्न जाने विदेशी मजदुर लगभग 58,000 जना छन्। यल थासदगे नारा एस भनेको 15वटा देशबाट हाङ्गुक नुङ्न्यक सियमुल भनेको इपिएस टोपिक मार्फत सिल्सी आगो भनेको इपिएस टोपिक चाहिँ लागू भएर सनबल हानुन छेदो इमेदा भनेको लागू भएर छनौट गर्ने प्रणाली अथवा सिस्टम हो। अब यहाँ माथि के भनेको छ एकचोटि फेरि बुझौँ है। प्रत्येक वर्ष चाहिँ रोजगार अनुमति प्रणालीद्वारा चाहिँ कोरिया काम गर्न जाने विदेशी मजदुर चाहिँ लगभग 58,000 जना छ अरे। 15वटा देशबाट इपिएस परीक्षा लागू गरिएको छ। 15वटा देशमा चाहिँ इपिएस टपिक परीक्षा चाहिँ लागू गरिएर छनौट गर्ने चाहिँ प्रणाली अथवा सिस्टम चाहिँ हो अरे। अब यो के चाहिँ हो त? तल अप्सनमा हेरौँ है। एकमा छ खोयोङ फोहमजे भनेको रोजगार बिमा प्रणाली, बिमा सम्बन्धी छ त? छैन नि। दुईमा छ खोयोङ अगाजे रोजगार अनुमति प्रणाली, जसले चाहिँ के गर्छ त? एक्जाम गराउँछ, पास गराउँछ, त्यसपछि के गराउँछ त? कोरियातिर चाहिँ भित्राउँछ। त्यसैले एन्सर कुन हुन्छ? 2 हुन्छ है, खोयोङ हगाजे। तिनमा छ हाङ्गुक सियम कोरियन परीक्षा, यो मिल्दैन। चारमा छ वेगुगिन छियोनसेन्त विदेशी सहायता प्रणाली, यो पनि मिल्दैन है। एन्सर 2 हुन्छ, खोयोङ हगाजे। त्यसै गरी 8 नम्बरमा हेरौँ, फोलासुथिक छोजे सायङी नुरनागोई सुमिदा। के भनिरहेको छ त? प्लास्टिक, छोजे भनेको सामग्री है, प्लास्टिकको सामग्री प्रयोग गर्ने चाहिँ वृद्धि भइरहेको छ। सारामदुरुन छेवाल्युङ भनेको मान्छेहरू चाहिँ पुनः प्रयोग, छेवाल्युङ उये भनेको पुनः प्रयोग गर्नको लागि सुरेगी रुल मौ यो गो है, गो मौगोई सुम्निदा भनेको पुनः प्रयोग गर्नको लागि फोहोर चाहिँ मौदा भनेको जम्मा पार्नु है, जम्मा पारिरहेको छ। ख्वाल्यान सुरेगी थोङ्गे भनेको सम्बन्धित सुरेगी थोङ भनेको फोहोरको झोला अथवा फोहोरको बट्टा भाँडा, फोहोरको भाँडामा नजिआनुमेन भनेको राखिएन भने फल्गुमी फुगवान थोइम्निदा, फुगवान थोइम्निदा भनेको जरिमाना चाहिँ तिर्नुपर्छ। अब फेरि एकचोटि बुझौँ है, प्लास्टिकको सामग्री प्रयोग गर्ने चाहिँ वृद्धि भइरहेको छ। मान्छेहरू चाहिँ पुनः प्रयोग गर्नको लागि फोहोर चाहिँ जम्मा पारिरहेको छन्, सङ्कलन गरिरहेको छन्। सम्बन्धित फोहोरको भाँडामा चाहिँ राखिएन भने जरिमाना चाहिँ भुक्तानी गर्नु पर्दछ। तल हेरौँ अप्सन कुन मिल्छ। एकमा छ इरे थ्यान इन्सिक कामबारे, इन्सिक भनेको चाहिँ पहिचान है, कामबारे पहिचान, कामबारे पहिचान हो त होइन नि। दुईमा छ उम्सिगे थ्यान इन्सिक खानाबारे पहिचान अरे हो, खाना सम्बन्धी भनेको छ त छैन। तिनमा छ इन्टरनेट थ्यान इन्सिक भनेको इन्टरनेट बारे पहिचान अरे, इन्टरनेट बारे हो होइन। चारमा छ सुरेगिए थ्यान इन्सिक भनेको फोहोर बारे पहिचान, फोहोर बारे भनिरहेको छ नि त, एन्सर 4 हुन्छ है। त्यसै गरी 9 नम्बरमा हेरौँ, छाकबजाङे खोङ्गुदुरुन 여러 사람이 사용합니다। कार्यस्थलमा चाहिँ औजारहरू चाहिँ धेरै मान्छेले चाहिँ प्रयोग गर्छन्। सायुङहान ठाउँमेनुन भनेको प्रयोग गरेपछि वल्ले इत्तन भनेको वास्तवमा भएको साङथे खुदेरो नोवा थुनुन गसी खाजाङ छोसुमिदा भनेको वास्तवमा भएको अवस्थाको रूपमा अवस्थामा चाहिँ राखिदिने कुरा चाहिँ सबैभन्दा राम्रो हुन्छ। छेछारिए खाता भनेको आफ्नो ठाउँमा चाहिँ लगेर नोजी आनगना भनेको राखिएन वा सगनौमेन भनेको सक्ता भनेको चाहिँ यो मिसाउनु हुन्छ नि, घोल्नु भनेको चाहिँ आफ्नो ठाउँमा चाहिँ लगेर राखिएन वा मिसाएर राख्यो भने थाउम सयुङ हानुन सारामी भनेको पछि प्रयोग गर्ने मान्छेलाई फुलफेन हाल्छु सिमिदा भनेको गाह्रो चाहिँ हुन सक्छ, असहज चाहिँ हुन सक्छ। के सम्बन्धी छ त तल हेरौँ है अप्सनमा। एकमा छ खोङ्गु छङ्नी भनेको औजारको व्यवस्थापन, दुईमा छ खोङ्गु खुई औजारको खरिद, तिनमा छ खोङ्गु विची औजारको स्थान र चारमा छ खोङ्गु सुरी औजारको मर्मत। अब यो सबै के सम्बन्धी भनेको छ त? खोङ्गु छङ्नी औजारको चाहिँ व्यवस्थापन, यो खरिद मिल्दैन, स्थान मिल्दैन, यो मर्मत मिल्दैन। एन्सर एक हुन्छ है, खोङ्गु छङ्नी। त्यसै गरी 10 नम्बरमा हेरौँ है, थाउम थाले खिया खिगानी मारियन थोइमिदा अर्को महिना चाहिँ श्रम सम्झौता अवधि चाहिँ मारियन थोइदा भनेको चाहिँ समाप्त हुन सकिन्छ, सकिनु है, समाप्त हुन्छ। ओनुल साजाङनिमी फुरुसियस भनेको आज मालिकज्यूले चाहिँ बोलाएर खातनी गएको थिए, तर साजाङनिम के सनुन खेयागुल इलनैन यन्जाङ हाजागो हास्य सुमिदा भनेको बोलाएर गएको थिए, तर साजाङनिमले चाहिँ सम्झौता चाहिँ एक वर्ष थप गरौँ भनेर चाहिँ भन्नुभयो। खुरिगो र वालगुबुल छोगुम थ भनेको र तलब पनि अलिकति ओल्य छुगेस दागो ह्यासे सुम्निदा भनेको र तलब पनि थोरै चाहिँ बढाइदिन्छु भनेर चाहिँ भन्नुभएको थियो। छनन छौन छोगनिरास भनेको मलाई चाहिँ मनपर्ने शर्त भएर सेङ्गागेस सोचेर विचार गरेर चाहिँ खियागुल यन्जाङे सुमिदा भनेको सम्झौता चाहिँ थप गरे। अब यो के सम्बन्धी छ त? तल अप्सनमा हेरौँ है। एकमा छ खुन्द्रो खियाक श्रम सम्झौता, दुईमा छ खुन्द्रो खिगान भनेको श्रमको समय, तिनमा छ अप्मुसिगान कामको समय र चारमा छ अप्मु फ्यानग्याङ कामको परिवर्तन। अब यो सबै केसँग सम्बन्धित छ त? यो सबै भनेको खुन्द्रो खियाक श्रम सम्झौतासँग सम्बन्धित छ है। श्रमको समय मिल्दैन, कामको समय मिल्दैन र कामको परिवर्तन पनि मिल्दैन। एन्सर एक हुन्छ है, खुन्द्रो खियाक श्रम सम्झौता। आजको हाम्रो मुवासे ध्यान चाहिँ यति नै रहेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आफ्ना साथीहरूलाई पनि यो भिडियो रेकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। र यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ राख्नुहोला है। र आउँदै गरेको एक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरू सबैजनालाई एकदमै अल the best. Competition एकदमै टफ छ, धेरैभन्दा धेरै मेहनत गर्नुहोला है। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।